बिहान बिहान हेर्नु त साथीहरू, यस्तो घाम चर्केको। अहिले कति बजेछ? अहिले 6 बजेर 50 मिनट भयो बल्ल। अनि यस्तो गर्मी छ, यसरी बाबुलाई बिहानैदेखिबाट चाहिँ यसरी सुताउँदाखेरि पङ्खा लगाउनु पर्ने हुन्छ है। यस्तो गर्मी छ। हेलो एभ्रिवान, नमस्ते साथीहरू, अनि स्वागत छ तपाईँहरूलाई हाम्रो च्यानल माधव फ्यामिलीको फेरि पनि अर्को नयाँ भ्लगमा। अहिले चाहिँ दिउँसोको समय भइसकेको छ साथीहरू। यो घाम चर्केकोबाट पनि थाहा पाउन सक्नुहुन्छ, यस्तो घाम चर्केको। मेरो बाबु चाहिँ एक निन्द्रा सुतेर पनि उठिसक्यो बिहानदेखिबाट। बिहान भन्दाखेरि पनि हिजो अनि आज बिहानभरि मैले चाहिँ केही सुट गरिनँ, किनभने एकदम भन्दा नि एकदमै गर्मी बढेको साथीहरू, एकदम गर्मी चर्केको। त्यही गर्मीले गर्दाखेरि होला नि सन्चो नहोला जस्तो हुने के, अहिले आराम मात्र गर्नु मन लाग्ने, त्यही भएर चाहिँ मैले केही रेकर्ड गरेको छैन। अनि आज चाहिँ अहिले यति बेला 12-1 पनि बज्नु लागिसक्यो होला। यहाँ बुढोले चाहिँ लिची टिप्न लाग्नु भएको रहेछ, अनि मैले चाहिँ टिपिसक्नु भएको रहेछ, अनि मैले चाहिँ यहाँ भिडियो खिच्नु पऱ्यो भनेर आएको त यहाँ यस्तो गरिसक्नु भएको रहेछ। लिची लिची
कति राम्रो रहेछ यो त, कस्तो
लिची त यसपालि त्यति छैन, मैले पहिला पनि भनिसकेको है। थोरै लिची छ, त्यही पनि हेर्नु न यस्तो रातो भइसकेको के घामले गर्दाखेरि कि त्यो गर्मीले गर्दाखेरि। त्यही लिची पनि त्यो रातो देखेर होला नि चराहरू पनि, आमामा चराहरू पनि आउँदै टिप्दै लिएर जाँदै, कोही खाँदैन त्यही फालिदिने, कोही टिपेर लिएर जाने। अनि त्यही माथि रातो देखेपछि भुराहरूको पनि आँखा पाकेर हैरान सबै भुराहरू त के हामी यताउता उता भित्रतिर बसेको बेलामा त आउने के टिप्नलाई, पाकेपछि त दिइहाल्थ्यो क्या त। यो पाकेको चाहिँ होइन रहेछ कि साथीहरू, यो त अमिलो छ के, गुलियो पनि छ, प्लस एक धर्को पानी आइदिएको भए चाहिँ हल्का गुलियो हुन्थ्यो होला, अमिलोपन हराउँथ्यो होला कि भन्ने विचार चाहिँ हाम्रो बुढोको। तर पानी पनि आएन त, त्यही भएर हो कि खै के हो, अमिलो पनि छ प्लस गुलियो पनि छ कि। त्यो अमिलो मात्र भएको भए त खानै सकिन्न थियो होला, अमिलो गुलियोवाला छ कि। लिची चाहिँ मिठो छ,
रातो गुलियो गुलाबी भइसकेको छ त यो घामले।
यस्तो भइसक्यो कि लिची चाहिँ। तर यो लिची बिचरा पाकेको होइन, यो घामले पुरै पातलो
गुलियो चाहिँ गुलियो भएछ, कस्तो प्रायः त अमिलो।
अमिलो छ कि, अमिलो गुलियोवाला छ है। सानो सानो चाहिँ सुतेर भन्यो उठिसक्यो। यस्तो गर्मी छ साथीहरू, हेर्नु त त्यहाँ त्यो अस्ति जोतेको त कक्रक्कै भइसक्यो। अब धान पनि पाक्छ होला, हप्ता 10 दिनमा काट्नुपर्छ होला सायद। अनि त्यही हो, आजलाई चाहिँ यही लिची टिपेदेखिबाटको चाहिँ मैले भ्लग स्टार्ट गरेँ आज है। हेरौँ कतिको कन्टिन्यू गर्न सक्छु। गर्मी छ कि साह्रै, हत्तेरिका। खै एउटा छोडाएर खाऊँ न। अब यति लिची छ, कसलाई कति दिने कसलाई कति दिने। पोहोर साल त प्लास्टिकको प्लास्टिक बाँध्दै थिएँ, यसपालि त छैन लिची। यो सब यो एक बाटा भरेको देख्न सक्नुहुन्छ, यो सबै झाडी हो कि साथीहरू। हातले टिप्न नसकेर हाँगै भाँचाइदिनु भएको बुढोले, त्यही भएर चाहिँ यो यत्रो धेरै थुप्रो देख्नु भएको हो, नत्र भए अदरवाइज लिची चाहिँ छैन। मलाई अस्ति बेलुकै दिदीले फोन गरेर त्यो लिची देखाएको भिडियो देखायो, लिची टिप्ने बेला भएन भनेको त, भएन लिची त छैन भनेको त, त्यही थोरै भयो नि टिप्नेर खान आउनु पऱ्यो भन्दै थियो, छैन भनेको। आज त बुढोले टिप्नु भएछ। यता हेर्नु सानो विधान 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 बाबा विधान यता यहाँ।
यता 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 हेर यता विधान
मलाई अप्ठ्यारो भयो, सबभन्दालाई अप्ठ्यारो भयो के।
विधान बाबु विधान
अब हजुर भन्देऊ न उता, हजुर हजुर बाबा भन्देऊ न।
विधान
के गर्नुभएको तपाईँले भन्देऊ न।
हेलो भन्छ, हेलो भन्छ।
हेलो,
खाने लिची हाँसो उठ्ने।
म अर्को वर्ष खान्छु भन्देऊ न। म अर्को वर्ष खान्छु लिची, अहिले त खाँदिनँ म है सानो।
अर्को वर्ष त गम गम खाने होला नि।
अर्को वर्ष खान्छु म, कति धेरै लिची खान्छु है। है सानो। पनि एउटा लिची चाख्नु पर्यो भनेर के साथीहरू यहाँ चाहिँ है।
ल यो त गुलियो छ त,
ठुल्ठुलो भएछ नि यहाँ त, ठुल्ठुलो भएछ नि।
लिची चाहिँ ठुल्ठुलो। यो त गुलियो छ, अमिलो छैन।
छैन छैन, कुनै कुनै छ, कुनै छैन कि। अमिलो भन्नाले अमिलो मात्रै त छैन होला, मिसिएको छ।
त्यही त नि, त्यस्तो त छैन कि अमिलो र गुलियोवाला छ कि त्यो मिक्सवाला कि त्यो रसिलो हुन्छ नि त्यो टाइपको छ भनेको त नि कि। अस्ति नै चाखेको थिएँ मैले एउटा, यो अहिले खाएको त गुलियो छ भाइ,
गुलियो नि भयो, पाकेकोहरू त गुलियो भयो।
धेरै रातो भएको चाहिँ गुलियो रहेछ के हो नि। लिची चाहिँ ठुल्ठुलो भयो साथीहरू, यसपालि के गर्ने, थोरै भयो, त्यही पनि किराले पनि सकाइदियो, चराले पनि सकाइदियो, बुढाहरूले पनि सकाइदियो। त्यो टिप्न जानुभयो उतापट्टि साइडको त्यो धान साइडमा पनि के थोरै छ, त्यो यतापट्टि पनि। भुराहरू त त्यही धान नै मान्ने गरेर चोर्न आउने कि भुराहरू पनि पाकेर टिपेपछि त दिइहाल्थेँ के अरे। मैले गाउँको भुराहरूलाई चाहिँ प्रत्येक वर्ष दिइरहेको हुन्छ है साथीहरू, त्यही पनि चोर्न आउने कि चोर्न आउँदा त साह्रो रिस उठ्ने। ल लिचीको नाममा चाहिँ यति मात्रै भयो साथीहरू, त्यही पनि यस्तो हेर्नु न, सबै किरालाई खाइदिएर पतेराले यस्तो छ। अलिकति राम्रो यता छ, अलिकति राम्रो भन्नाले अलिक बढी रातो भएको चाहिँ यता छ, धेरै छैन लिची चाहिँ। लिची यता छ, अनि यता चाहिँ यो चाहिँ अलि हरियो हरियो भएकोहरू छ। अब यति लिची छ, कति आफूले खानु, कति वरिपरिको बुढाहरूलाई दिनु, कति तल घर पठाइदिनु, कति माथि घर पठाइदिनु है। गाह्रो छ, भुन्टे बल्ल सुतेन आमा। यो मेरो छोरीहरूको खाजा, ए एकजना दुईजना तिनजना छोरीहरूको खाजा है यो चाहिँ। आज कहाँबाट काइरा हाम्रो घर आएको क्या। हेलो साथीहरू भन ल। यताको राजा रुनु भयो, तिमीहरू नक्कली दिदीहरूलाई देखेर रोको,
फेरि सुत्यो।
फेरि सुत्यो। काइराले त आज आन्टीहरूले लिची झार्नु भयो, अब लिची खान जानु पर्यो भनेर आयो होला कि। ल यत्रो वर्षमा नआएको अनि आजैको दिन आएको त हामी लिची झारेकै दिन
उसले आफै भने आउनु
आउनु भनेर, त्यही त नि थाहा पायो होला कि काइराले।
आन्टी, तिमीले यहाँ स्कुलबाट आउँदाखेरि नि काइराले भन्न नि, अङ्कल सिमरनको बर्थडेमा पनि लिएर आउनु है मलाई भने।
हालै आएको नि क्या।
तिमीले भनेर मेरो बर्थडेमा नि गुम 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 भनेर भन्छ। तिम्रो बर्थडे
सिमरनको बर्थडे त गइसक्यो, यसले कहिले पनि मिठाई नि दिँदैन सिमरनले।
स्कुलमा बाँड्छु, गाउँमा बाँड्दिनँ।
सिमरन बाँच्छ।
वतिया अरे वतिया काइराक बोलाउँछ हौ केक खाइए केक
कस्तो कोठिया
ओ थिया अरे।
ठौसी तपाईँले।
पागलले।
अनि साथीहरू काइरा, सिमरन, मान्वी भनेको चाहिँ तिनीहरू चाहिँ क्लासमेटसँग बेस्ट फ्रेन्ड पनि हो। आज चाहिँ फर्स्ट टाइम काइरा हाम्रो घर आएको थियो कि, त्यही भएर चाहिँ मैले भिडियो लिएको।
किन त्यस्तो हालिदिएको त अनि?
अनि उनीहरू चाहिँ उहाँ त्यहाँ होमवर्क गर्दैछन्, होमवर्क गर्न लाग्दैछन् है।
2 hours later.
एउटा एउटा अनि दुईटा चाउ चाउ एउटा मात्र छ आन्टी। त्यही आएर कुरमुरेर पहिला यो अनि यो
ए।
के हो?
के गर्नु लागेको कि यिनीहरूले यस्तो हतार हतार
ओइ यो मसाला, यो के मसाला आमा दुईटा मसाला मिल्यो अनि
हाता हाता नगर्न।
चटपट बनाएर खाने अरे यिनीहरूले।
दुईटा
ऊ फस्यो,
ओए
वा सबै हट्यो। छिटो नि जस्तो डब्बा पार न।
धुलो हुनसक्छ लास्टमा, खोलेकै छैन।
खोलेकै छैन यिनीहरू।
भोलि गरेर कहिले आमा र बालाले पराएर खुवाऊ।
है खै खै खै।
अनि बाबा खोल्नु। ए ए, एकछिन एकछिन, गाउँ हेर्नु जाने रे।
कस्तो राम्रो पढेको काइरा।
मसला हाल्ने।
खै मसला ए।
यो टुक्रा बनाउनु पर्छ नि यिनीहरूले पहिले प्याकेटमा, यस्तो दिमाग लाउनु पर्छ नि।
काइरालाई कहाँ थाहा छ त नि, तँलाई पो थाहा छ त।
छैन अब।
हो त मान्दी। खुर्सानी पनि हाल्ने, यो नहाल्ने।
त्यो पङ्खाको अगाडि।
एउटा अरू।
यहाँ जतै भस्ते आयो।
दुईटा।
अझै दुईटा लिएर।
हँ? आफूहरूलाई चाहिँ चम्चा ल्याएको, मलाई चाहिँ छैन। आफूहरू मात्रै खाने हो।
खाम।
भयो? कस्तो छ?
तिमीहरूको चटपट?
ए।
कस्तो छ?
खाइदिनुपर्छ।
मिठो लागेन?
अमिलो अमिलो। धुलो मसला हाल्यो।
ल, यहाँ चाहिँ यो तिनवटा तरुनीहरूको चटपट बनिरहेको छ।
तरुनी।
तरुनी यिनीहरू। यता हेर त काइरा, अस्ति मानवीले गिफ्ट बनाइदिएको छ। काइरा बेस्ट फ्रेन्ड चाहिँ उयो हो है। आज फर्स्ट टाइम हाम्रो घरमा आएको छ यहाँ मानवी, सिमरन।
यो त त्यो टुटाएको नि।
पुरा मेसेन्जरमा त भोइस रेकर्ड पठाएको थियो। यता त काइरा कस्तो भनेर पठाएको अरे, मानवी, thank you so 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 much, तिमीले मलाई यति राम्रो गिफ्ट पठाइदियो।
अनि यस्तो भन, मान के मलाई पेन्सिल पठाइदियो त भने कहिले पठाइदियो र भन्नु। ओइ बदाम खै।
ल यता हेर।
यिनीहरू यता हेर, हेर, यता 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 काइरा।
ल यता हेर, ल म फोटो खिचिदिन्छु।
ओइ यस्तो गर, यस्तो गरेको गर, यस्तो। पानी।
ल, अलि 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 राम्रोसँग बस्नु।
अलि राम्रोसँग पोज देऊ न।
बस्न काइरा।
उठाउन उठाउन पानी मेरो हो यो। कुन हो मेरो?
जुन जुन भए पनि हुन्छ क्या, अहिले फोटो खिच्नलाई हेर भनेको।
पानी त किन उठाउनु पर्यो र?
पानी किन उठाएको?
अलिकति चटपट यस्तै राख ल।
ल है, ल यता हेर है, काइराको मुख हो त्यसरी स्माइल गर। काइरा त खै त हाँसेको।
भयो भयो, खा बाबा।
यिनीहरू चाहिँ क्लासमेट है साथीहरू, यिनीहरू बेस्ट फ्रेन्ड भन्छ क्या अरे। तिमीहरू बेन्चमा पनि एउटै बेन्चमा बस्छ होइन क्लासमा पनि? तिनजना नक्कलीहरू।
नक्कली हो यिनीहरू पनि, नक्कली हो।
म चाहिँ सक्कली, यो तिनवटा चाहिँ नक्कली।
नक्कली हो।
मलाई चाहिँ रुगा लागेको साथीहरू। अघि बुढो धुलोमा लिची टिप्नु भएको, मलाई पो काउसो लाग्यो, मलाई पो काउसो लागेको जस्तो लाग्यो। के भन्छ अरे, दबाई खाएको त्यही पनि निको भएन, सिगान बनेर बसिरहेको छ।
यिनीहरू।
काइरा, आन्टीले के गर्नुभयो?
के थाहा के गरेको के गरेको।
मलाई थाहा।
काइरालाई थाहै छैन।
काइराले हेरेछ भ्लग?
काइराले हेरेकै छैन हाम्रो भ्लग, थाहै छैन काइराले हाम्रो भ्लग बनाउँछ भनेर। अनि भुन्टेर बाबु चाहिँ अझ पनि सुतिरह। बेलुका घाम पनि अस्ताउने बेला हुन लागिसक्यो। दबाई खाएको पनि रुगा चाहिँ सन्चै भएन साथीहरू। अब चाहिँ बेलुकाको टाइम भयो। अब बुढा चाहिँ चटपट बनाएर खाँदैछ। हामी चाहिँ अघि समोसा खाएको, बुढोले अघि समोसा ल्याएर आउनु भएको थियो। खै दिनु न अलिकति खान्छु, फ्रिजमा नराख्दै। अनि बेलुका चाहिँ
यो राख्नु थोरै रहेछ कि।
बेलुका चाहिँ कस्तो, बेलुका चाहिँ गुन्द्रुक बनाएर खाऊँ भनेको है। रुगा लागेको बेलामा झन् साह्रो च्याप्छ के हुन्छ, तर आज चाहिँ गुन्द्रुक बनाएर खान्छु। कति भयो गुन्द्रुक नखाएको। यो राख्ने हो फ्रिजमा। गर्मी छ नि त, उहाँहरू त फ्रिजको पानी खानुहुन्छ कि अरे, अब आफूले त खानु हुँदैन, के गर्नु साथीहरू, यस्तै छ। अनि हामीले अघि टिपेको लिचीहरूमा चाहिँ हेर्नु त, लिची छैन, यति हो। बाँध्दा पान्दा सान्दा यस्तै हुन्छ कि, तानतुन गर्दा गर्दै थोरै मात्रै छ लिचीहरू। अब यताको बुढाहरूलाई पनि दिनु पऱ्यो, रको बुढाहरूलाई पनि। फुपूलाई पनि दिए पो हुन्छ एक चम्चा त।
सिद्धो सिद्धो।
के हुन्छ रे?
हिजो यो खाएपछि अनि भोलि फेरि स्कुलमा गएपछि अनि कति मजा आयो है। अनि फेरि काइराको बर्थडेमा गएको थियो, त्यो पनि आज भन्या।
स्कुलमा कुरा गरेको? हिजो काइराको बर्थडे थियो नि त, अनि त्यहीमा गएको थियो यिनीहरू। उनीहरूले चाहिँ स्कुलमा त्यही हिजो हामीले यस्तो रमाइलो गरेको भन्ने कुरा गरेको अरे के, त्यही भन्न खोजेको।
त्यो दुईटा केटा कस्तो? अन्त त्यो दुईटा केटा कस्तो
को दुइटा केटा?
उसको साथी, उसको मम्मीले बोलाएको।
छिमेकी होला नि।
नेभर छिमेकी साथी। अनि साथीलाई पनि अनि कस्तो रिस उठ्ने हो कि भनेको त, के गरेर?
के त त्यो सिमरन
मैले
यता अलिकति यता दुखिरहेको थियो, यसरी गरेको, अनि त्यतिखेर पेट दुख्यो।
अनि त्यति भन्दाखेरि रिस उठ्यो? ए भगवान्,
उसको भाइले नि खालको नदेखि नि यस्तो टेक्या। मानवीको थालको यता यसरी टेक्दा काली भाइले। यो जस्तै यहाँमा भात थिएन कि यस्तो अनि यस्तो भएको यता थियो, हामी यसरी खाएको।
को हो काले भाइ भनेको फेरि?
उसको भाइ
यता म थियो, यता काइरा, यता पूर्णिमा थियो, अनि पछाडि चाहिँ काइरा थियो।
काइराको भाइ त सानै छ त, टेक्ने भएकै छैन।
ए अर्को भाइ चाहिँ अर्को काले भाइ।
काकीको
बदाम बदाम कच्चा।
निकालेर कच्चा बदाम कच्चा बदाम गरेको।
बदाम।
त्यसरी छाँटेर खाने होइन, सबै गम गम खाऊ,
गम गम।
सबै गम गम खाऊ क्या। यो के सुरुमा के भन्छ अरे, यिनीहरू नर्सरीदेखिबाट सँगै छ, नर्सरी होइन प्ले ग्रुपबाटै सँगै छ यिनीहरू तिनजना। अनि यो नर्सरीमा थिएन मदरल्यान्डमा हो त? ए भनेपछि 2-3 वर्ष भयो मदरल्यान्ड स्कुल आएको है।
वान क्लासमा साथी भन्दा त्यस्तो गर्दा गर्दा।
के भन्छ अरे, केजी पढेबाट यिनीहरू चाहिँ साथी भएको है।
आन्टी आन्टी कहिले काहीँ सिक्स क्लास भएपछि सर म्यामहरूले कुन कुन अर्को अर्को क्लासमा पनि हाल्न सक्छ है।
अनि
म नि जाने। मैले
यो काइरा पनि नबोल्ने, यो मानवी पनि नबोल्ने के, यिनीहरू दुईजना फिट्टिकै नबोल्ने।
के
यो मात्रै पत्तर पत्तर बोलेको बोलेको गर्ने, यो दुईजना बोल्दै नबोल्ने थियो।
मैले के उसलाई वान क्लास जाने जाने बेलामा भने यस्तो तिम्रो कायराको फर्स्ट लेटर के आउँछ भने, अनि उसले भने कायरा भने के भन्न छैन।
अहिले त हेर्नु त, अहिले त यति धेरै बोल्छ कि यो दुईजना, आमामामामा। पहिला यो मात्रै बोल्थ्यो, अहिले त यो दुईजना त पतार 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 चिबे चरा जस्तै गरेर कराक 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 गर्ने, त्यस्तो नबोल्ने मान्छे यस्तो नबोल्ने थियो कि यिनीहरू। म्यामहरूले यो काइरा र मानवी त साह्रै बोल्दैन यो दुईजना त भनेर भन्नुहुन्थ्यो। अहिले त यिनीहरू त खै क्लासमा चाहिँ कस्तो गर्छ पनि, बाहिर त अहिले यो काइरा पनि त्यस्तै बोल्ने भयो कि खै, मानवी फेरि त्यस्तै पतार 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 बोल्छ। अहिले त सिमरनलाई पनि टप दिन्छ है मानवी र काइराले है, पहिला बोल्ने थिएन है।
अलिक झ्याम्मेर नि।
म्यामले त पढाउँदाखेरि हामी गफ गरेर बस्छौँ तिनैजना।
आबा हेर त्यो
लाज लाग्दैन, गफ गर्नुपर्छ।
हामी तिनैजना आज पनि सिमरन मानवीसँग, म सिमरनसँग। धेरै त तिमीहरू दुईजना गर्छ। मैले नि फर्स्टमा भ्याइदिन्छु यिनीहरू दुईजना भन्दा।
यिनीहरू मान्छेको मम्मी यिनीहरू न सबैलाई यसलाई टक्क टक्क पिट्छ
के भ्याइदिन्छ?
क्लास फर्स्ट
हेर्नु।
ए
मैले नेपालीमा सबभन्दा फर्स्ट सुरुमा भ्या यिनीहरू दुईटा भन्दा। अनि मैले उता सिमरनको होमवर्क गर्ने बेलामा पनि यिनीहरू दुईजना झगडा गरेर चुप लाग भने मैले।
यसलाई पिट्छ, उसलाई पिट्छ है काइरा, तँलाई यसलाई पिट्छ, यसलाई पिट्छ है। लेखेर बातेको
बुझेकै छैन बिचरा काइरा।
भिडियो बनायो भने त्यो त बोलिरहेको छ क्या हो उनीहरू बोले बोले बोले।
यिनीहरू खै के गफ के कुरा गर्छ यिनीहरूले, यो नक्कलीहरूले।
कस्तो यो मान्छेको बाबामा।
छिटो छिटो खाएर अनि भाँडा धुनु बस्ने हो नि फेरि।
हस् हस्।
मजा आउँछ।
खुल्लो।
आफ्नो गिलास धुने।
होइन होइन, मैले त्यहाँ तरकारी पकाएको भाँडा छ, त्यही धुने हो, कराही प्रेसर कुकरहरू। लौ झन् अरे।
मानवीले यस्तो भने क्या? आज मेरै घरमा भात खाऊ है भने।
कसले, मानवीले? भात खाएर जान्छौ?
उसले हाम्रो राष्ट्रिय पठार केक खाएर जाऊँ घर पुग्न, उसले नपुग्ने राष्ट्रिय पठार, आज पनि हाम्रो राष्ट्रिय पठार।
लौ जा।
राति लक लक खोलेर भन्दाखेरि मैले नखोलेको त। 9 बजे पठाइदिनु।
लौ जा।
9 बजे पठाइदिनु, तिमी पनि पठाइ।
हिजो मानवी र सिमरन काइराको बर्थडेमा गएर 9 बजे आएको थिएँ, त्यही भएर अब काइरालाई पनि 9 बजे पठाइदिने अरे घर।
हेलो।
हेलो।
बल्ल हेलो भनेको। लाज लाग्यो होला होइन?
लाज लागेर हेलो भनेको है काइरा।
अहिले लाज ए, कता बदम? अघि मेरो पऱ्यो, अहिले मानवीको पऱ्यो, कता बदम?
ल साथीहरू, यता मैले चाहिँ खानाको तयारी गर्न लाग्दैछु। आज चाहिँ चाँडो नै भयो, किनभने छोरीले चाहिँ साथीलाई पनि खाना खुवाएर पठाउनु भनेर भन्दैछ। तरकारीहरू केही पनि छैन है। आलु छ, आलु र अन्डा छ। म चाहिँ आलु र अन्डाको तरकारी बनाइदिनु पऱ्यो भने आलु र गुन्द्रुक बनाएर खाने विचार थियो मेरो चाहिँ, झोल बनाएर। अब काइराले पनि गुन्द्रुक खान्छ कि खाँदैन है। अब फेरि बुढाहरूलाई चाहिँ दाल बनाइदिएर आलु फ्रेन्च फ्राई जस्तो गरेर भुट्यो भने एकदम खुसी हुन्छ नि त। अनि त्यही भएर चाहिँ म चाहिँ त्यही गराइदिनु पऱ्यो भनेर चाहिँ यहाँ आलु निकालेर राखेको छु। अनि त्यता दाल पनि बसालिसकेको छु मैले चाहिँ, चामल धोएर राखिसकेँ। अब चाहिँ आलु काट्छु र अनि दाल पाकेपछि भात पकाउँछु। अनि आलु र अन्डालाई चाहिँ भुजिया गरेर भुटिदिनु पऱ्यो अनि खुवाइदिनु पऱ्यो। ल साथीहरू, अहिले चाहिँ म यहाँ आलु काट्न लाग्दैछु है। अहिले मेरो बोली चेन्ज सुन्नुभएको छ कि छैन? रुगा लाएर मलाई चाहिँ आफ्नै बोली अर्कै भएको जस्तो फिल भइरहेछ। पसिना पनि हेर्नु न, आमाम। गर्मी भएर टाउको मात्रै दुखिरहेको थियो। अघि चाहिँ बुढोले लिची दिनुभएको थियो नि त, अनि एक दुईवटा लिची खाएको। एकछिनपछि त लौ झन् रुगा पनि पो लाग्छ हो, स्याँ कि स्याँ सिगान आएकै गर्छ। मौसम पनि के हो के हो है, गर्मी भयो भनेर पङ्खामा बस्न पनि नहुने, बिरामी भइहाल्ने, चिसो लागिहाल्ने। हामीलाई भन्दा नि त्यो सानो बच्चालाई पो झ्याउ भएको छ रहेछ। बिचरा मेरो बाबु त झन् एकदमै तातो ज्यानको छ। हामीलाई हो चिसो हुँदाखेरि पनि उसलाई त्यति चिसो भएको जस्तो हुँदैन कि, यसो छाम्दाखेरि। अब भित्र त के कस्तो हुन्छ है। यस्तो तातो ज्यानको छ नि, यस्तो डेन्जर पसिना आउँछ झन् त्यसलाई। भुराहरू चाहिँ बाहिर खेलिरहेको एकदम खुसी छ मानवी र सिमरन चाहिँ, उनीहरूको साथी बेस्ट फ्रेन्ड आएको भनेर। कहिले पनि आएको थिएन क्या, आज फर्स्ट टाइम आएको। मानवी र सिमरन पनि हिजो फर्स्ट टाइम गएको काइराको बर्थडेमा, अनि आज काइरा आएको त तिनीहरू त बा खुसीले गदगद गद भइरहेको। पसिना देख्नु सक्नुहुन्छ, पसिना, यस्तो गर्मी छ नि त। ओह, उनीहरू त खाजा बनाएर खाए क्या अरे, साइकल चलाउँदा। काइरालाई साइकल सिकाउनु लागेको रहेछ त्यहाँदेखि दुईजना। कस्तो शीतल भएको है तिर्सना, कस्तो शीतल हावा चलेको है। ल ल, काइरालाई हेर्नु है रे। ओहो। ओए। ल, मेरो यता तरकारी चाहिँ प्रिपरेसन चाहिँ रेडी भइसक्यो साथीहरू। यता चाहिँ खाना बसालेको छु। दाल चाहिँ सिटी लाग्यो, अलिकति ढुङ्गो फ्राई गरिदिनु पऱ्यो भनेको बुढाहरूलाई एकदम मनपर्छ नि त। बुढाहरूलाई के भन्नु, मलाई पनि मनपर्छ एकदम खानासँग ढुङ्गो खाना चाहिँ, ढुङ्गो पापडहरू चाहिँ एकदम मनपर्छ मलाई पनि।
पाक्दैछ मेरो यता तरकारी, बुढाहरू उता खेल्दैछन्। यो चाहिँ टमाटर, लसुन, प्याज है साथीहरू, यसलाई पनि एड गरिदिएँ। र तरकारी चाहिँ लगभग रेडी भयो बुढाहरूको। अनि यता भात पनि बनिसक्यो साथीहरू, मेरो पसिना पनि निस्किसक्यो। अब यता चाहिँ दाल झार्न बाँकी छ होइन। अनि त्यसपछि यहाँ एउटा करेला थियो मेरो, अस्ति नै एक पाउ लिएर आएको थियो, त्यो एउटा बचेको थियो। यो चाहिँ मेरो लागि बनाउनु पऱ्यो भनेर सोचिरहेको छु। भुट्नु पऱ्यो भनेको बाबु उठिसके जस्तो छ, म यो पकाउँछु र दाल चाहिँ बुढोलाई भुटिदिनु भन्नु पर्ला है। दाल पनि बुढोलाई झार्नु भन्नु पर्ला। अब चाहिँ यो तरकारी चाहिँ बन्यो। यो दिदीहरूले के खेल्नुहुन्छ के खेल्नुहुन्छ है सानो?
1 2 3 फेरि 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 फेरि
ए यिनीहरू त यहाँ यस्तो छ। ल ल ल ल,
छोटी
मैले त पाकेर पनि खाना खाइसकेँ साथीहरू। यहाँ बुढाहरू भगवान्, यो नक्कलीहरूलाई हेर न। यिनीहरू चाहिँ यहाँ भात खाँदैछ यसरी त्यहाँ मुकबाङ हेर्दै। ऊ त्यहाँ गयो बाहिर हाँस्नुलाई। म चाहिँ खाना खाइसकेँ। अब बाबुलाई चाहिँ बुढोले हेरिरहनु भएको छ नि त, मैले चाहिँ यिनीहरूलाई खुलाउनु लाग्थेँ, त्यही बेलामा यिनीहरू चाहिँ मैले पनि खाएको, मैले खाइसकेँ। यिनीहरू अझै पनि अलिकति अलिकति बाँकी छ। छिटो आऊ छिटो,
खाने हो फेरि के भयो?
नक्कलीहरू छिटो। के भयो?
खाने हो।
हाँस्दा हाँस्दै बाहिर निस्किन्छ
बाई बाई।
काइरा चाहिँ घर जानु लाग्यो है। यो दुईजना पुऱ्याउनु जाने रे। अँ देखे पुऱ्याउन जाने अरे मानवी र सिमरन चाहिँ।
उसलाई फेरि अझै एउटा लिची।
कसले? मानवी अहिले घर आएर खान्छ।
म त घरै आएर
हाय बाबा कस्तो
यताबाट जाने है, ती कताबाट जाने?
म लास्टमा बस्छु यहाँ। लगाएर बिचमा बस।
त्यसले समात्न अप्ठ्यारो भयो, झोलामा हालिदिन्छु।
ल ल म
एकजना अगाडि बस न, सिमरन अगाडि बस।
एकजना अगाडि बस्नु अनि
मान्छे अगाडि
नाइ
सिमरन सानो छ नि त, सिमरन अगाडि बस्छ।
को होला?
तिनजना।
बस्छ तिनजनै, तिनजना त तिनजनै त।
ओइ बेस खान समात है, बेस खान समात।
बिस्तारै बिस्तारै समात। Bye Kaira, bye.
By by भयो बाई। ल त साथीहरू, आजलाई भिडियो यति नै। तपाईँहरूलाई आजको हाम्रो भिडियो कस्तो लाग्यो है? म चाहिँ दिउँसोबाट भ्लग स्टार्ट गरेको थिएँ, जे जति देखाउन सकेँ यहाँहरूले त हेर्नु नै भइहाल्यो है। अनि बाँकी रहेको कुरा भनेको एकदम गर्मी बढिरहेको छ हाम्रो चितवनमा चाहिँ, एकदम भन्दा नि एकदमै 40 डिग्री पुगिसक्यो आजको दिनसम्ममा। अब झन् अझै कति बढ्ने है, अझै बढ्न बाँकी नै छ। अनि त्यही गर्मीको कारणले होला एकदम बिरामी बिरामी जस्तो फिल हुने भइरहेको छ मलाई पनि। अब कतिजनालाई त्यस्तो भइरह होला है। अनि झन् दिउँसोबाट चाहिँ मलाई चाहिँ झन् रुगा पनि लाग्यो कि औषधि खाइदिएको बल्ल अलिअलि सन्चो भएको छ, राम्रोसँग निको भएको छैन। तपाईँहरू पनि आफ्नो ख्याल गर्नु होला, राम्ररी बस्नु होला, गर्मीमा धेरै बाहिर ननिस्किनु होला साथीहरू। अनि त्यसपछि गर्मी भयो भन्दै पङ्खामा बस्दै गरेर फेरि चिसो लाग्ने डर पनि हुने फेरि, तर नलगाएसम्म फेरि हुँदै हुँदैन। एकदमै छ कि साथीहरू, एकदमै एकदमै गर्मी हो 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 हो। अनि त्यही हो। अनि भिडियो मन परेको भए लाइक सेयर अनि के भन्छ अरे च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अर्को भिडियोमा फेरि भेट्नेछौँ, तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, हाँसी खुसी रहनु होला। अर्को भिडियोमा फेरि भेट्नेछौँ, तबसम्मको लागि सी you, bye bye.